मुक्तिनाथ। म स्वामी कृष्णप्रपन्नाचार्य, गजेन्द्र मोक्ष दिव्यधामको उत्तराधिकारी। यो त्रिवेणी भन्नाले स्वर्णभद्रा, पूर्णभद्रा, नारायणीको पावन सङ्गम भएको कारणले गर्दाखेरि त्रिवेणी भन्छन्। यसमा धामले पनि त्रिवेणी रहेको छ। पारी चितवनतर्फ देखिने वाल्मीकि आश्रम, त्रिवेणी सङ्गम र गजेन्द्र मोक्ष दिव्यधाम। यसमा गजेन्द्र मोक्ष धाम पौराणिक सत्ययुगको घटना श्रीमद् भागवतमा, पद्मपुराणमा, वराह पुराण, वामन पुराण, विभिन्न पुराणहरूमा यसको आख्यान पाइन्छ। जहाँ हात्ती जङ्गलमा चरिराख्ने, नदीमा पानी पिउन आएको बेला एक दिन गोहीले समाउँछ र हात्ती र गोहीमा लामो समयसम्म युद्ध हुन्छ। हात्तीले हारिसकेपछि भगवान् नारायणको स्तुति गर्छ, जसलाई गजेन्द्र मोक्ष स्तोत्र भनेर निवेदन गरेको छ। त्यो स्तुतिलाई सुनेर भगवान् नारायण गरुडमाथि चढेर आउनुहुन्छ। आएर सुदर्शन चक्रले गोहीको मुखलाई विदीर्ण गरेर गजेन्द्रलाई मोक्ष गरेको भएर यसको नाम गजेन्द्र मोक्ष दिव्यधाम यसरी रहन गएको छ। भगवान् विष्णु नारायणले अवतार लिनुभयो। अर्को सम्बन्ध यो मुक्तिनाथदेखि दामोदर कुण्डदेखि त्रिवेणीसम्मको क्षेत्रलाई शालिग्राम मुक्तिनाथको बृहत् क्षेत्र भन्छ, शालिग्राम क्षेत्र भन्छ। जहाँ यही नै काली विश्वको एकमात्र शालिग्राम पाइने गण्डकी मध्येको यहाँको 5 कोस, यो सङ्गमदेखि 5 कोस तलसम्म मात्रै पाइन्छ, त्योभन्दा उता गएपछि नै गण्डकीमा पनि पाइँदैन। यसरी यसलाई चरण क्षेत्र मानेको छ। देवघाटलाई घुँडा, पाल्पा रेणीलाई कटिप्रदेश र गुप्तेश्वर सहस्त्रधारालाई नाभि, वक्षस्थल गलेश्वर, कण्ठ कागबेनी, मुख मुक्तिनाथ, श्री दामोदर कुण्ड। दामोदर कुण्डदेखि यहाँसम्मको क्षेत्रलाई यसलाई मुक्ति क्षेत्र पनि भन्छ। चरण क्षेत्र भएको भएर यसमा जानकी माताले पाताल प्रवेश गरेको, जहाँ वाल्मीकि ऋषिले तपस्या गर्नुभयो, तपस्या गरेको बेलामा त्यहीँ नै बसेर वाल्मीकि रामायणको रचना गर्नुभयो। जुन भगवान् श्रीरामले आफ्नो के के लीला गर्दै हुनुहुन्छ त्यो यता वाल्मीकिजीले पहिले नै लेखिसक्नु भएको छ र भोलि के गर्नुहुन्छ त्यो पनि लेखिसक्नु भएको छ। कसलाई के बोल्नुहुन्छ, के को को पात्रसँग भेट हुन्छ इत्यादि सबै कुरा जसरी फिल्म लेख्ने बेलामा पहिले नै लेखिसकेका हुन्छ अनि त्यसको पछि ऊ हुन्छ। त्यस्तै प्रकारले भगवान् श्रीरामले के के गर्नुहुन्छ त्यो सबै चिज वाल्मीकि रामायणमा पहिले नै जुन ऋषिले यहाँ लेख्नुभयो, संसारको सबैभन्दा आदि काव्य लेखेको भूमि पनि यही नै हो, जसलाई वाल्मीकि आश्रम भनेर भनिन्छ। लवकुशले त्यहीँ वाल्मीकि रामायणको अध्ययन गरे, श्रीरामले पठाएको छोडेको घोडालाई बाँधे र माता सीता पाताल प्रवेश गरेको भूमि र त्रिवेणी सङ्गम, जहाँ स्वर्णभद्रा, पूर्णभद्रा र नारायणीको सङ्गम भएको कारणले गर्दाखेरि त्रिवेणी यो क्षेत्रको विशेष महत्त्व छ। यहाँ देखिने तीनतर्फका पर्वतहरूलाई त्रिकुट पर्वत भनेर भनिन्छ। यहाँ मदार बाबाको स्थान पनि छ, यो पहाडभन्दा माथिपट्टि दाउन्नेको बिचमा। यहाँ मुस्लिम र हिन्दूहरूको लामो माघ महिनामा शिवरात्रिको समयमा माघपछि फागुनदेखि सुरु हुन्छ। करिब त्यो एक महिनाको मेलामा धेरै मुस्लिमहरू आउँछन् यहाँ, किनभने फकिरको आशीर्वादले कार्य सम्पन्न हुन्छ भनेर आफ्नो मन्नत माग्छन्। त्यो मागिसकेपछि पुरा हुँदो रहेछ। अनि यति वर्षसम्म लगातार दर्शन गर्छु भन्ने सङ्कल्प गर्ने भएको भएर त्यहाँ लामो समयसम्म मेला पनि लाग्छ। यो त्रिवेणी धाममा विशेष माघे औँसीको ठुलो मेला लाग्छ। यहाँदेखि रानीनगरभन्दा उतै नै गाडी राखेर यहाँ आउनुपर्दछ। पहिले पहिले चाहिँ एक महिनासम्म यो मेला चल्थ्यो। नेपालको सबैभन्दा ठुलो मेला लाग्ने ठाउँ पनि हो। तर अहिले समयकालले अलिकति कुनो पऱ्यो, यसको प्रचार कम हुँदै गयो। देवघाट अन्य क्षेत्रका तीर्थस्थलहरूको प्रचार प्रसार बेसी हुन थाल्यो र यसको कम अलि महत्त्व पनि कम, आवत जावतमा पनि यसमा थोरै बाटाघाटा भने जस्ता राम्रो प्रकारले नभएको कारणले गर्दाखेरि यसको महत्त्व पहिलेभन्दा पनि अहिले मेलाहरू थोरै छन्। तैपनि यहाँ विशेष प्रकारले हेर्ने हो भने दिनमा 5-7 हजार त्रिवेणीमा दर्शनार्थीहरू, पर्यटकहरू आउँछन्। यो गजेन्द्र मोक्षमा पनि करिब 2000देखि 3000 यात्रीहरूको प्रतिदिनको आगमन हुन्छ, जसमध्ये 2000 करिब भारतीय नै हुन्छ, बिहार प्रान्तका, युपी प्रान्तका र बाहिरदेखि सुनेर आएका दक्षिण भारत, मद्रास, आन्ध्र प्रदेशदेखि आउने गजेन्द्र मोक्षको घटना भएको स्थान भनेर पनि आउने प्याकेजमा आउने भक्तहरू पनि हुनुहुन्छ। यसरी यहाँको विशेष औँसी, अमावस्या, पूर्णिमा, कार्तिकमा र यहाँ श्रावणमा भनेको साउनमा ठुलो मेला लागिरहन्छ महिनाभरि नै। किनभने यहाँ आउँछन्, यहाँबाट विभिन्न क्षेत्रबाट समूह बनाएर बोलबमको टिमहरू आउँछन्, यहाँ रात्रिमा बस्छन्। आइतबार बिहान, सोमबारको बिहान यहाँबाट लिएर गएर विभिन्न ठाउँमा गएर जल चढाउने क्षेत्र हुन्छ। बोलबम धाम भयो, सिद्ध बाबा भयो, विभिन्न नेपालका धेरै शिवालयबाट यहाँ विश्राम गरेर स्नान गरेर लिएर गएर जल अर्पण गर्ने कुरा हुन्छ। यसरी भारत नेपालका तीर्थयात्रीहरूको आकर्षण बढ्दैछ, तर यहाँ जति सोचिएको त्यति प्रकारले बाहिरी व्यवस्थापन सुविधाहरू हुन सकेको छैन।
के के आवश्यक छ त अब तत्कालमा?
अब यहाँ सबैभन्दा यो गण्डकी प्रदेशले दक्षिण भारतसँग जोड्ने नाका भनेर यो दुईवटा वार्डलाई यता गण्डकी प्रदेशतिर गाभेको छ। त्यसमा यो दुम्कीबासको बाटो बन्यो भने सहज रूपमा दाउन्नेको झन्झट अनि घुमेर हामी आइयो यहाँ आउनु, जबकि दुम्कीबास यहाँबाट 18 किलोमिटर हो, घुमेर आउँदाखेरि हामीलाई 45 किलोमिटर जति घुम्न परिराखेको छ। तिनवटा गाउँपालिका नगरपालिका गरेर अनि बल्ल आफ्नो गाउँपालिका जानु यहाँको दुईवटा वार्डको बाध्यता पनि छ, बाटो नभएको कारणले गर्दाखेरि। त्यस्तै प्रकारले अब यो नदी यति ठुलो छ, यसमा हामीले जलमा व्यावसायिक रूपमा हेर्ने हो भने बोट आदि चलाउन पाइएको छैन। यहीँ तल नजिक भारत पारिपट्टि भारतमा चलिराखेको छ, अन्य ठाउँमा चलेको छ भने यो निकुञ्जले गोही संरक्षण इलाका भनेर यहाँ चल्न दिइराखेको छैन। विशेष कति यस्ता ठाउँहरू छन् यहाँ चाहेर पनि विकास हुन सकेको छैन। जस्तो अगाडिको भूमि गण्डकले दिइराखेको छ सरकारले, नेपाल सरकारले चाहेर पनि त्यो गण्डकलाई दिएको भूमिमा केही गर्न सकेको छैन। पछाडि यसो हेऱ्यो भने निकुञ्ज मध्यवर्ती क्षेत्र छ, त्यहाँ छिर्यो भने कानुन लागु हुन्छ। तर एरियाले पनि ठाउँले पनि अलिकति राम्रो प्रकारले यसलाई हुन सकेको छैन। पर्यटनलाई नजोडिकन देशको र राष्ट्रको विकास चाहिँ हुँदैन। किनभने आज हेर्ने हो भने मुक्तिनाथमा बाटो हुँदा बित्तिकै आज दैनिक त्यस्तो भिड जान्छ। त्यो क्षेत्रको आज पोखरामा पहिले केवल विदेशीहरू देखिने, आज सबै भारतीय पर्यटकले नै भरिराखेको छ। त्योभन्दा माथि बागलुङ हेरो, गलेश्वर, तातो पानी, जोमसोम आज सबै प्याक छ। केले त भन्दाखेरि एउटा मुक्तिनाथले। सर मुक्तिनाथ बाबाले पहिलेदेखि नै सोचेर यी तीर्थस्थलहरूको विकास गर्नुपर्छ, प्रचार गर्नुपर्छ भनेर 2054 सालदेखि नै, 52 सालदेखि नै मुक्तिनाथ यात्रा निकाल्ने, महोत्सव गराउने, विभिन्न क्षेत्रमा जय जय श्री मुक्तिनाथको अभिवादन गरेर सबैमा प्रचार गर्ने। भारतमा गएर 108 ठाउँमा एकै तिथि एकै मुहुर्तमा भारतमा मुक्तिनाथ महायज्ञ गराएर त्यसको समापन हरिद्वारमा 1.25 लाख गाईको दुधले 1008 शालिग्रामलाई स्नान गराएर सबै सन्त महन्त महात्माहरूलाई सबैलाई मुक्तिनाथको प्रचार, मुक्तिनाथ भनेको नेपालमा छ, त्यहीँबाट तिम्रो घरमा मठमा मन्दिरमा राखिएका शालिग्राम तिनी मुक्तिनाथबाट ल्याइएका हुन् भन्ने एउटा प्रचारको अभियान थियो। त्यो अभियानद्वारा धेरै प्रकारले जयललिता मद्रासमा जानुभयो, करिब 2 घन्टाको संवादपछि उनले जसरी हज जानको लागि मुस्लिमहरूलाई सहयोग गर्छ सरकारले, त्यस्तो प्रकारले मुक्तिनाथ जानको लागि आन्ध्र सरकारले त्यतिखेर 5000 रुपियाँ सुरु गरेको थियो। अहिले करिब 25,000 जति मुक्तिनाथ जान्छु भनेर कसैले सरकारसँग निवेदन गर्यो भने त्यहाँको आन्ध्र सरकारले 25,000 दिन्छ। त्यसो भएर नि आन्ध्रका हेर्ने हो भने धेरैजसो आन्ध्रबाट मुक्तिनाथ आउने यात्रीहरू छन्। मध्य प्रदेश सरकारले नै पशुपतिनाथ र मुक्तिनाथलाई भनेर सहयोग गरिराखेको छ, गाडी भाडा आउने जाने गरेर दिन्छ। बिहार सरकारले अहिले यो वाल्मीकि नगर पारिपट्टि, वारी त नभनौँ, पारिपट्टि वाल्मीकि नगर घुम्नै पर्ने भनेर विद्यार्थीहरूलाई त्यहाँ लानै पर्छ भनेर सरकारी स्तरमा नै त्यहाँ विद्यार्थीहरू लिएर आउँछन्। त्यसको राबता केही प्रतिशत नेपालमा पनि आएका हुन्छन्, आएर यहाँ घुमेर पनि गएका हुन्छन्। सर पर्यटनलाई सरकारले नै मुख्य रूपमा लिनुपर्छ जस्तो लाग्छ।
जस्तै यहाँ बनिरहेका संरचनाहरू हेर्दै हेर्दै गर्दा ठुलो संरचना बनिरहेको देखिरहेको छौँ। यो कसको सहयोगमा कतिको लागतमा बनिरहेको हो, यो के बन्दै हो?
यो मुख्य हाम्रो ट्रस्ट छ मुक्तिनाथ बाबाजीद्वारा संस्थापित अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्ट। त्यसमा धेरै भक्तजनहरूको योगदान छ भने केही सरकारको कहिले थोरै प्रदेश सरकार, सङ्घको, गाउँपालिकाको फटफुट फटफुट त्यस्तो ठोस रूपमा छैन, बेला बेलामा सहयोग।
हजुरको नाम पद एकचोटि फेरि भन्नु।
मेरो स्वामी कृष्णप्रपन्नाचार्य,
यहाँको
यहाँको उत्तराधिकारी। गण्डकी प्रदेशले एउटा त्रिवेणी गजेन्द्र मोक्ष क्षेत्र विकास समिति गठन गरेको छ, त्यसको अध्यक्ष पनि बनाएको। सरकारले जुन शालिग्राम पथ भनेर गरेको छ, त्रिवेणी देवघाट पोखरा हुँदै मुक्तिनाथसम्मको, यसले राम्रो प्रभाव पर्छ। किनभने अवश्यमेव गण्डकीको छेउमा प्राचीन हेर्ने हो भने धेरै तीर्थस्थानहरू छन्, कति लुप्त छन्, जो हाम्रा पुर्खाहरूले जुन ठाउँलाई ऋषि महर्षिहरूले चिने, तपस्या गरे र त्यहाँको महत्त्व, त्यहाँको जो आध्यात्मिक ऊर्जा हो, त्यो ऊर्जा विद्यमान छ। यही छेउमा नै व्यासजीको अवतार भयो, अन्य यस्ता सालाङ्कायन ऋषिहरूको हुनुभयो। त्यस्तो थुप्रै ऋषिहरूको पुराणमा आख्यान आउँछ, जहाँ यो देवालय हो, देवताहरूको क्रीडाभूमि हो। यसलाई त्यही ऊर्जाद्वारा, आध्यात्मिक ऊर्जाद्वारा नै हामीले प्रचार गर्न सकियो भने धेरै यसको महत्त्व जनजनमा पुर्याउन सकियो भने बढ्दै जान्छ। आउनुहुन्छ, त्यसमा 90% चाहिँ भारतीय नै हुनुहुन्छ आउने।
5 लाखभन्दा बढी।
5 लाखभन्दा माथि भक्तजनहरू माघे वर्षमा आउनुहुन्छ।
अनि त्यो दर्शन गर्न आउनुहुन्छ, भद्रगोल चाहिँ भद्रगोल हुन्छ।
भद्रगोल भए तापनि हामीले व्यवस्थापन गर्न नसक्ने।
होइन, जस्तो व्यवस्थापनलाई अब भनौँ न, गाउँपालिका प्रदेश सरकारले के गरिदियो भने अझ व्यवस्थित हुन्थ्यो होला। धेरै मान्छे त कति त अब त्यो दिन यहाँ आएर नुहाउँदाखेरि होइन अब राम्रो हुन्छ भनेर इन्डियाबाट वृद्ध वृद्धालाई बोकेर लिएर आएको पनि देखिन्छ।
हामीले धेरै ठाउँमा आवाज पनि उठाएको हुन त प्रदेश सरकारले नै समिति गठन गरेको छ, तर त्यो सक्रिय रूपमा अगाडि बढ्न सकेको छैन। वडा स्तरीय नै एउटा समिति बन्छ, त्यसले अलिअलि केही व्यवस्थापन गर्छ। सरकारले यसलाई व्यवस्थापन गर्नुपर्छ, गाउँपालिकाले आफ्नो गाउँपालिका लेभलको समिति गठन पनि गर्न सकेको छैन। त्यसको लागि एक रुपियाँ पनि बजेट छुट्याएको पनि हुँदैन, आउँछन्, दुःख पाइराखेका छन्।
सुरक्षाको हिसाबले पनि निकै चुनौती रहेछ।
सुरक्षाको लागि पनि चुनौती नै छ, किनभने पर्याप्त छैन, बाटोघाटो साँघुरो भएको कारणले गर्दाखेरि तत्काल यहाँ चलाउन सक्ने अवस्था पनि भएको हुँदैन। केही न केही छुटपुट छ भन्ने हिसाबमा मात्रै एक ठाउँमा हुन्छ, त्यत्रो धेरै जनमानस आएको ठाउँमा एक ठाउँमा दुई ठाउँमा राखेका शिविरले एकजना दुईजनाले केही पनि हुँदैन।
त्यो दिन ठाउँ ठाउँमा चाहिँ आफ्नो सुरक्षा, आफ्नो सामानको सुरक्षा आफै गर्नु भनेर माइकिङहरू पनि गरेको सुनियो। चोरीका घटना पनि धेरै हुँदो रहेछ। यो
भैरवादेखि बुटोलदेखि यहाँसम्म यो एरियाका सबै दाह संस्कार गर्ने ठाउँ पनि हो त्रिवेणी घाट भनेको चाहिँ। त्यसको लागि पनि राम्रो व्यवस्था भएको छैन। अब आवाज उठाउने भन्ने कुरा त सबै ठाउँ भइराखेको छ। त्यस्तो बुलन्द आवाज गरेर अगाडि यसलाई हेरिदिने सुनिदिने चाहिँ त्यस्तो पनि छैन, किनभने यो राजनीतिक हिसाबमा पनि एकदम नभए पनि हुन्छ यो दुईवटा वार्ड भने जस्तो सबैको मनस्थितिमा त्यही रहन्छ कि जस्तो लाग्छ।
यो मुक्तिनाथ हुँदै नारायणी नदी लगायतका नदीहरू मिसिएर आएको यो निकै पवित्र जलको रूपमा पनि लिने गरिन्छ। यहाँ हरेक वर्ष विभिन्न समयमा मेला लाग्ने गर्दछ। यहाँ चाहिँ अधिकांश 60% भन्दा बढी भारतीय पर्यटकहरू आउने गरेको यहाँ चाहिँ भर्खरै पण्डितले हामीलाई जानकारी गर्नुभएको थियो। यहाँका चाहिँ मुख्य यहाँका चाहिँ यो गजेन्द्र धाम मुख्य क्षेत्र विकास समितिका अध्यक्षज्यूले 12 बिघा जमिन यहाँ रहेको छ भने 25 करोडभन्दा बढीको संरचना निर्माण हुँदैछ अहिले पछिल्लो क्रममा। विभिन्न सरकारी तथा गैर सरकारी निकाय र विभिन्न व्यक्तिको दाताको सहयोगमा।
किलोमिटर भनेर लेख्छ के हामीले चाहिँ इन्डिया भारत। खेमराज नेउपाने, विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 को बासिन्दा, गण्डकी प्रदेश।
पख्नुहोस् है, यसो पख्नुहोस् है एकैछिन।
यो त्रिवेणी धाम भनेको तपाईँको चाहिँ पौराणिक एउटा ऐतिहासिक स्थल हो। गजेन्द्र मोक्षधाम जुन चाहिँ गजरग्राह, यसलाई गजग्राह पनि भनिन्छ। हात्ती र गोहीको सङ्घर्ष जुन पौराणिक कालको त्यो वर्णन पुराणहरूमा वर्णन भएअनुसार हात्तीले चाहिँ भगवानको पुकार गरेर अनि चाहिँ गोहीबाट बचाउनु भएको स्थल। अनि यो तपाईँको पुराणमा वर्णित भएको हुनाले भारत हाम्रो चाहिँ भारतबाट यहाँ चाहिँ त्रिवेणी धाममा असङ्ख्य चाहिँ श्रद्धालुहरू, भक्तजनहरू, तीर्थालुहरू आउनुहुन्छ। तीर्थयात्रा आन्ध्र प्रदेश भयो, तपाईँको चाहिँ तेलङ्गाना, कर्नाटक होइन, यताबाट पनि धेरै आउनुहुन्छ। अब यो नजिक आसपास युपी बिहार भनेको त यो डे टु डेको तपाईँको चाहिँ उहाँहरू चाहिँ आइरहनुहुन्छ, भिजिट गरिरहनुहुन्छ, घुम्नुहुन्छ। अब यहाँ चाहिँ समस्या अब यति चाहिँ ऐतिहासिक पौराणिक स्थल, अब यो नदी पारी फेरि चितवन जिल्ला वाल्मिकी आश्रम रामायणकालीनको चाहिँ इतिहास बोकेको ठाउँ तपाईँको चाहिँ एउटा त्यो खण्डहर बनेको छ। राष्ट्रको चाहिँ एउटा चाहिँ अपहेलना जस्तो यो क्षेत्रलाई अवहेलना गरेर कसैको चाहिँ नजर नपुगेर अब राजनीतिक हुन्छ के हुन्छ यो चाहिँ तपाईँको अलिकति ब्याकवर्ड हिसाबले सोच्यो। यहाँको तपाईँको चाहिँ बजेटको एलोकेटिङ गर्ने कुराहरूमा सधैँभरि यो चाहिँ के भयो पछि परिरह्यो, बजेट सजेट आउँदैन। हाम्रो देशको चाहिँ फेरि पर्यटनबाट समृद्धि भन्छ, अब पर्यटनबाट समृद्धि भन्छ, पर्यटनको जुन चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर पूर्वाधार विकासको निम्ति गर्नुपर्ने कामहरू पर्यटन भित्राउन त यो त्यसै तपाईँको खण्डहर भएको ठाउँहरू हेर्न चाहिँ पनि मान्छे त्यति आकर्षित हुँदैन। त्यसलाई त हामीले चाहिँ पहिला सुरु आफ्नो पूर्वाधार तयार गर्नुपर्ने हुन्छ। पूर्वाधारमा जिरो, अनि चाहिँ पर्यटनको नारा ल्याउने, तालिम गर्ने, गोष्ठी सेमिनार गर्ने, अनि चाहिँ तपाईँको त्यो अलिअलि त्यो 10-20 हजार 50 हजारका 1-2 लाखका ती चाहिँ बजेट भ्याउने, अरू चाहिँ कामको पर्यटन विकासको निम्ति तपाईँको चाहिँ रिजल्ट ओरिएन्टेड काम हुन पर्यो।
यसो गरौँ न,
पर्यटन आउने चाहिँ वातावरण बनाउनु पर्यो।
जस्तै के गर्नु पर्यो?
सर्वप्रथम तपाईँको चाहिँ बाटाघाटा चाहिँ एकदम चाहिँ साँघुरो खालको छ होइन, तपाईँको 20 फिटे यस्तो 15 फिटे बाटा छन्, रोडमा चाहिँ तपाईँको लाइटै छैन। अब तपाईँ मठ मन्दिरको जगेर्नाको निम्ति अहिले चाहिँ यो गण्डकी प्रदेश सरकारबाट गजेन्द्र मोक्षधाम क्षेत्र विकास कोष समिति यो चाहिँ खडा भएको छ। त्यसबाट अब धेर थोर आउँछ, अब चाहिँ अलिअलि लगानी यसमा भएको छ। अरू चाहिँ तपाईँको यहाँ चाहिँ पर्यटन भित्राउनलाई हामीले चाहिँ पूर्वाधार विकास चाहिँ सर्वप्रथम पूर्वाधारै हो, रोडको मेन कुरो होइन। अब तपाईँको अरू मठ मन्दिरको वृत्ति विकास त्यो त भइहाल्यो, फेरि चाहिँ सेकेन्डरी पार्ट।
पूर्वाधारमा पर्यो।